के तपाई भरपर्दो ज्योतिष सेवाको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने
हामी कहाँ कम्प्युटर माध्यमबाट चिना बनाउने, चिना हेराउने, सही परामर्श दिने,
राशि अनुसारका पत्थर धारण गराउने,
असली रुद्राक्ष धारण गराउने, हस्तरेखा हेर्ने, औँठी धारण गराइने, ग्रह शान्ति गराउने, यज्ञ योगादिहरू गराउने,
ग्रह शान्ति, जन्मदेखि मृत्युसम्मका कार्यहरू गराइन्छ।
थप जानकारीका लागि आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र, सिनपा 8, भाजुरत्न चोक, शाश्वत भवनको पहिलो तल्ला।
सम्पर्क नम्बर 9844777110।
नमो नमः। श्रद्धालु भक्तवृन्द, आजको कथावस्तु रहन गएको छ 29औं अध्यायको कथावस्तु रहन गएको छ। आउनुहोस्, हातमा फूल चन्दन अक्षता लिएर एकचित्त भई ध्यानतर्फ लागौँ। अथ 29औंध्यायः सुलोचना उपाख्यान। अब अगस्त्य मुनि भन्दछन्, विनयपूर्वक फेरि स्कन्द कुमारलाई सोध्नुभयो, हे स्कन्द कुमार, तपाईका मुखारविन्दबाट सृष्टि गरेको सारा क्रम र विष्णु भगवानले छल गरी महादेवसित सती विवाह र दक्षकी पत्नी दक्षकी छोरी उमाको पवित्र चरित्र तथा दक्ष प्रजापतिकै। अथ 29औंध्यायः सुलोचना उपाख्यान। तब अगस्त्य मुनिले विनयपूर्वक फेरि स्कन्द कुमारलाई सोध्नुभयो, हे स्कन्द कुमार, तपाईका मुखारविन्दबाट सृष्टिको सारा क्रम र विष्णु भगवानले छल गरेर सतीदेवीसित विवाह भएकी दक्ष प्रजापतिकी छोरी उमाको पवित्र चरित्र तथा दक्ष प्रजापतिकै यज्ञकुण्डमा हामफाली प्राण त्याग गरेर हिमालय पर्वतकी पुत्री भई जन्म लिएकी पार्वतीले स्वर्गमा स्वस्थानी भगवतीको व्रत पूजा गरेर फेरि शिवजीलाई नै पति प्राप्त गरे पाएकी अनि पार्वतीकै आज्ञाले पाताल पुगेर अश्वत्थामा ऋषिले प्रचार गरेको श्री स्वस्थानी देवीको व्रत पूजाका प्रभावले दुखिनी नागिनीहरू आफ्नो मनोरथ पुरा भई असंख्य सम्पत्ति पाई रमाएको तथा पार्वतीकै आज्ञाले मर्त्यमण्डलमा आई सप्तऋषिहरूले अत्यन्त दुखिनी गोमा नामकी ब्राह्मणीलाई स्वस्थानी देवीको व्रत पूजा गराई लावण्य अर्थात् लुम्बिनी राज्यकी राजमाता बनाएको एवं श्री स्वस्थानी परमेश्वरीको निन्दा गर्दा चन्द्रावतीले पाउनसम्म दुःख पाएको र अप्सराहरूको आज्ञाले यथाशक्ति श्रद्धापूर्वक साथमा श्री स्वस्थानी व्रत गरे पूजा गरेकै त्यसका प्रभावले उनलाई आफ्ना पतिका साथमा मिलाएर कथा श्रद्धा सहित सावधान भएर मैले सुनाइसकेँ। अब गोमा ब्राह्मणीका बाद मर्त्यमण्डलमा अरू कसले श्री स्वस्थानी व्रतको पूजा गरेर के के कस्तो कस्तो फल भयो भन्ने बारे म दुई तीनवटा कथाहरू सुनाउँदछु। यस्ता जन पनि कोही छन् भने कृपा गरेर तिनका बारेमा बताइदिई बक्स्योस्। स्कन्द कुमार आज्ञा गर्नुहुन्छ। अगस्त्य मुनि, हे अगस्त्य मुनि, गोमाका बादमा अर्थात् गोमापछि चित्रवान नाम गरेको विचित्रको नगरमा बस्ने धर्मपरायण बाल विधवा सुलोचना नाम गरेकी नारीले ब्रह्माण्डको गण्डस्थलमाबाट अर्थात् हिमालयबाट निस्की पहाड गिरी कन्दरा इत्यादि बग्ने हिमालय यज्ञकुण्ड गण्डकी यानि शाली नदी अर्थात् महिषासुरलाई उसको गर्दनमा समातेर लातका लात गोद्दा पृथ्वीमा भ्वाङ पारेर निस्किएकी देवी अर्थात् देउकी नदी अनि यज्ञकुण्डमा हामफाली उमाले प्राण त्यागेको सुन्दा दक्ष प्रजापतिका उपरमा एकाएक उठेको क्रोधको झोकमा महादेवले आफ्नो त्रिशूल पृथ्वीमा ग्वाम्म गोप्दा प्वाल परी पृथ्वी भित्रबाट निस्केकी त्रिशूली नदी सबै आफ्नो बाटो हुँदै बग्दै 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 आएर मिलेको त्रिवेणी अर्थात् तीनवटै आठे चुल्ठो जस्तो भएको ठाउँ ठाउँ भएको कुरा र त्यहाँ सुनाउँदाखेरि अब ध्यानपूर्वक चित्त लिएर त्रिवेणीमा 60वटा नै माघ स्नान गरेकी पुण्यका प्रभावले पनि योगिनी परलोक गएपछि त्यस्तै भएकी कुराहरू पनि हामीले सुन्न पाउनेछौँ। हे अगस्त्य मुनि, पूर्वजन्म हुन्छ भन्ने कुरामा पूर्ण विश्वास नभइकन धर्म कर्म गर्नमा सही श्रद्धा रहँदैन। तसर्थ तिमी पहिले पूर्वजन्म हुने कारणहरू सुन। सत्व रज र तमोगुण मिलेर सूर्यका किरणहरू रहने आकाशमा सत्व प्रधान रहेको समयलाई सत्ययुग र रजो प्रधान भएकोलाई त्रेतायुग र त्यसै गरी तम प्रधान भएकोलाई त्रेता तम मिलेर प्रधान रहेको समयलाई द्वापर युग, तमो मात्र प्रधान रहेको समयलाई कलियुग भनियो। सत्व भनेको असल, रज भनेको उद्दण्ड र कलि भनेको महालण्ठ। यस्तो खालको चारै युगहरूलाई समूहमा चौघडी भन्दछन्। यस्ता 72 चौघडीको आधा कल्प या ब्रह्माको एक दिन हुन्छ अनि यति नै समय ब्रह्माको रात पनि हुन्छ। यी दुवैलाई मिलाउँदा एक कल्प हुन्छ। यो आधा कल्पमा एक अङ्कमा का सामु 19वटा शून्य क्रमैले तेर्सोतिर लेख्दा त्यो एकको स्थानीय मान जति हुन्छ त्यति वर्षको हुन्छ। यी 12वटा कलियुगहरू तत्कालीन ब्राह्मणहरूले आफ्ना पुर्खा आर्यावर्तका ब्राह्मणहरूले आफ्नै सन्तानहरूले मात्र सिद्ध गर्न सक्ने गरी थाँती छोडेर गएको ब्रह्माण्ड विजयी योग शक्तिको साधना गर्न विलासिएर छोडेर गएको कुरा पनि हामी यस कथामा सुन्न सक्नेछौँ। नारायण नारायण भन्दै सासरूपी पापहरू खेप्दै खेप्दै भगवतीलाई हृदयमा स्थापित गर्दै यसरी प्रलयकालका कुराहरू पनि सुनाउँदै सुनाउँदै अगस्त्य मुनिलाई सुनाइरहनु भएको छ स्कन्द कुमारले। हे अगस्त्य मुनि, त्यस्ता कल्प कति बिते कति गनेर साध्य छैन। प्रलय हुनुभन्दा पहिलेका चौघडीहरूमा पनि वर्तमान चौघडीमा पनि कतिपय राक्षस वा दानवहरूले अर्थात् राक्षसी बुद्धि भएका मनुष्यहरूले शिवको या ब्रह्माको आराधना तपस्या गरेर उनलाई प्रसन्न पारी पाएका वरदानले उम्तिएर पाप फैलाए, ठग बाँधी सज्जन धर्मात्माहरूलाई पिर्नासम्म पिरे भने बीचबीचमा पनि विष्णुले आफ्नो शक्तिद्वारा इच्छा अनुसारको अवतार लिएर ती सारा दुष्टहरूलाई मारी सज्जन धर्मात्माहरूको धर्मको रक्षा गर्नुहुन्छ। यसरी प्रलयकाल हुँदा पृथ्वी डुबेको अवस्थामा पृथ्वी चर अचल थल नभ प्राणीहरू स्वतै डुबेर मर्दछन् भने तिनका प्रेतात्मा वा प्रेत पापहरू आफ्ना गुण रूप आकार प्रकार र धर्म कर्म पाप पुण्य बोकेर सुदर्शन दूरदर्शनका पात्रहरू वायुमा स्थित बिजुलीमा विचरण गरे झैँ आफ्नो वंशका साथ मिलेर सूर्यलोकमा अर्थात् सूर्यका असङ्ख्य किरणहरूमा नै फलभित्र उसको स्वाद रहे जस्तै गरी त्यसै गरी रहने गर्दछन्। हे अगस्त्य मुनि, उता पृथ्वी डुबेको बेलामा जलचर चाहिँ असङ्ख्य बढेर समुद्रमा अटाई नअटाई हुँदछन् भने अघि पछि पृथ्वी हे खोक्रिएरको अवस्थामा विष्णुलाई आर्त पुकार गरेर झैँ अब समुद्रले जलचरको भार थाम्न सकिन प्रभु भन्दै पुकार गर्न थाल्दछन्। अनि विष्णुले आफ्नो वराह शक्ति प्रयोग गरी पृथ्वीमाथिको पानी हटाइदिएपछि त्यहाँ थुप्रिएका जलचरहरू त्यहीँ मरी सडी कुहिएर त्यसमा बडे बडे किराहरू पर्दछन्। त्यही सडानलाई नै क्षीर समुद्र साई विष्णुको अर्थात् समुद्रको जलमा रहने शक्तिको कानेगुजी भनिन्छ र त्यही देब्रे कानको यानि उत्तरी गोलार्धको कानेगुजीबाट उब्जेको बडे मानको किरालाई नै मधु दानव र दाहिने कानबाट निक्लिएको गोलार्धको कानेगुजीबाट उब्जेको यामानको किरालाई कैटभ दानव भन्दछन्। यस्ता प्रकारले त्रिवेणीको सङ्गमस्थल नारायणीको तटमा रहेर श्री स्वस्थानीको 60वटा व्रत पूजा र 60वटै मकर स्नान तथा 60 वर्षसम्मको नारायणी तटको निवासको पुण्यफल मिलेकोले मरेपछि ती सुलोचना ब्राह्मणी वैकुण्ठ पुगेर पहिले पद्मा भइन् अनि अप्सराहरूमा उत्तम तिलोत्तमा भइन् र अन्तमा सूर्यलोकको वास पाइन्। आज पनि उनी उही छन्। अरू पनि जसले सुलोचनाले जस्तै गरी त्यो व्रत नियमपूर्वक पालना गर्दछ उसले पनि ऊ जस्तै पुण्य फल पाउनेछ। त्यसकारण हे अगस्त्य मुनि, आफ्नो कल्याण चाहने मनुष्यले जसरी तसरी जे गरेर भए पनि वैकुण्ठ वास प्राप्तिका लागि श्रद्धा विश्वासपूर्वक नारायणीको सिरानमा रहेको देवघाटको त्रिवेणीमा मकरभरि अर्थात् माघभरि बसी स्नान गरून्। महिनाभरि नै त्रिवेणीमा बसेर मकर स्नान गर्न मकरभरि नै महिनाभरि नै मकर स्नान अर्थात् माघभरि नै बसेर मकर स्नान गर्ने गरून्। महिनाभरि नै त्रिवेणीमै बसेर मकर स्नान गर्न नसके पनि 3 दिन र त्रिकाल स्नान सन्ध्या आदि प्रत्येक वर्ष अवश्य नै गरून्। त्यसै गरी स्वर्गलोकको मात्र अस्थायी वास चाहनेहरूले प्रयागको त्रिवेणीमा मकर स्नान गर्ने गरे पनि हुँदछ। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायां सुलोचना सूर्य लोक गमनम नाम 29 अध्यायः सम्पूर्णम्। श्रद्धालु भक्तवृन्द, आजको कथावस्तुबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।
के तपाईँ भरपर्दो ज्योतिष सेवाको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने
हामी कहाँ कम्प्युटर माध्यमबाट चिना बनाउने, चिना हेराउने, सही परामर्श दिने,
राशि अनुसारका पत्थर धारण गराउने,
असली रुद्राक्ष धारण गराउने, हस्तरेखा हेर्ने, औँठी धारण गराइने, ग्रह शान्ति गराउने, यज्ञ योगादिहरू गराउने।
ग्रह शान्ति, जन्मदेखि मृत्युसम्मका कार्यहरू गराइन्छ।
थप जानकारीका लागि आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र, सिनपा 8, भाजुरत्न चोक, शाश्वत भवनको पहिलो तल्ला।
सम्पर्क नम्बर 9844777110।